हाम्रो देशमा विदेशी शक्तिहरूले जसरी आँखा लगाएका छन्, त्यसले यो देश द्वन्द्वको ठूलो भुमरीमा पर्न बेर छैन। यसको निम्ति हामी कम्युनिस्टहरूले नै देशभक्तिको एउटा बलियो संवाहकको रूपमा हामीले भूमिका खेल्नु पर्दछ। अरू देशभक्त शक्तिहरूलाई पनि एकताबद्ध गर्नुपर्छ। विदेशीहरूले देशमा हाली मोहाली नचलाउन्, हाम्रो राष्ट्रिय हितमा खुटाराघात नगरून् र हाम्रा छिमेकीहरूका विरुद्धमा गतिविधिको केन्द्र नेपाललाई नबनाउन्। यसमा हामीले बहुत सतर्क हुनुपर्छ। वर्तमान सरकारको यस सम्बन्धमा रवैया सन्देहास्पद छ, शङ्कास्पद छ। जसरी विदेशी शक्तिहरू चलखेल गर्न खोजिरहेका छन्, त्यसप्रति हामी सबभन्दा पहिले सजग हुनुपर्छ। सँगसँगै जनताको अधिकारहरूमा कुठाराघात गर्ने अनेक खालका कोसिसहरू भइरहेका छन्। त्यस हुनाले लोकतन्त्र जोगाउन, गणतन्त्रको रक्षा गर्न पनि कम्युनिस्टहरूले नै अग्रसरता लिनुपर्छ। सर्वहारा वर्गको अगुवा दस्ता भएको नाताले, मार्क्सवाद लेनिनवादप्रति प्रतिबद्ध भएको हुनाले हामीले नै समाजको आजसम्म हामीले देख्दै आएका छौँ। इतिहासमा त्यस्तो अनेक घडीहरू आएका छन्, चुनौती देखेपछि खुट्टा कमाउने र मैदान छोडेर भाग्ने त्यस्तो पनि भएको छ। त्यस हुनाले हामीले दृढताका साथ खुट्टा नकमाइकन सबै खालका चुनौतीहरूको सही पहिचान गरिकन त्यसको सामना गर्ने आँट राख्नुपर्छ र कार्यकर्ताहरूलाई पनि त्यही हिसाबले अघि बढ्नलाई प्रेरित गर्नुपर्छ। आज कमरेड मदन भण्डारीको 75औं जन्मदिन मनाइरहेको यो अवसरमा उहाँले गर्नुभएका एक एक योगदानहरूलाई जसरी तपाईँहरूले समेटेर विभिन्न दस्तावेजहरू प्रकाशित गर्नुभएको छ, म सबैलाई धन्यवाद पनि दिन चाहन्छु। ठिकै छ, किनभने जसले देखेको छ उसैले अगाडि बढ्ने हो। जो अगाडि बढ्न सक्दैन त्यो छुट्छन्, केही फरक पर्दैन। तर अगाडि बढेर इतिहास बनाउन सक्नुपर्छ। जसरी विगतमा हामीले अगाडि बढेर इतिहास बनायौँ, अहिलेको युवा पुस्ता पनि अगाडि बढेर नयाँ इतिहास तपाईँहरू कायम गर्नुहोस्। त्यसो हुनाले नयाँ पुस्ताका व्यक्तिहरू जिम्मेवार भएर अगाडि बढ्नुहोस्। युवा पुस्ताको काँधमा ठुलो जिम्मेवारी आएको छ। तपाईँहरूले यो आन्दोलनको रक्षा गर्नुपर्छ, कम्युनिस्ट आन्दोलनलाई जोगाउनुपर्छ, कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनुपर्छ र कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याएर लानका लागि राष्ट्र जनताको पहरेदारको रूपमा भूमिका खेल्नु पर्दछ। त्यस हिसाबले तपाईँहरू अगाडि बढ्नुहोस्। आजको कार्यक्रममा पुरस्कृत हुनुभएका उहाँ महानुभावलाई पनि बडो मिठो उहाँले जसरी विचार व्यक्त गर्नुभएको छ, गहन अध्ययन अनुसन्धान गर्नुभएको छ। म राई कमरेड भन्ने हो कि के भन्ने हो थाहा भएन, उहाँलाई विशेष धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।